बिनयजंग बस्नेतले मलाई सिद्ध्याउँछु भन्दा भन्दै म चाहिँ निडर भएर अगाडि बढिरहेको छु नि त। किनकि
किन भने होला बिनयजंगले चाहिँ तपाईँलाई सिद्धाउँछु भनेर चाहिँ खास?
बिनयजंग बस्नेतले त्यो भन्नुको पछाडि जो चाहिँ अबोध 19 वर्ष 18 वर्षको नानीले त्यो काम गर्दै गर्दाखेरि मेरो मनमा एकदमै धेरै कौतूहलता जाग्यो। त्यसको लगत्तै मैले बिनयजंग बस्नेतलाई फोन हानेँ। विनय यहाँसम्म गिरेर गर्नुभयो कि बिबिसीमा नाम आउनको लागि हामी पवित्रालाई पठाउन सक्थ्यौँ, तपाईँले किन पठाउनु भएन? आज कार्तिकको 1 गते सपना रोका मगरको जन्मदिन थियो, त्यो जन्मदिन मनाउनको लागि हामी पनि गएका थियौँ र चाहिँ त्यहाँ एकदमै बाक्लो भिडभाड, धेरैले शुभेच्छा प्रकट गर्नुभएको थियो, धेरैले चाहिँ उपहारहरू दिनुभएको थियो। यसबिचमा मैले चाहिँ उपहार पनि जन्मदिनको दिन नपाइकन फर्किएको थिएँ। खुट्टा ढोगेर मेरो छोरो, मलाई दागबत्ती दिने छोरो सपना भन्ने हिजो अनि भित्रभित्रै त्यो होइन त्यो चाहिँ घिनलाग्दो करतुत गर्नुभएको र बिनयजंग बस्नेत त्यसरी चाहिँ रिहाबै पुग्नुपर्ने अवस्था हामीले एउटा मात्र प्रमाण कि हामीले उहाँ तनावमा हुनुको पछाडि आफ्नै कारणहरूले आफ्नै गल्तीहरूले सायद हुनसक्छ होइन। यदि उहाँलाई हामीले मैले सुरुमा भनेको थिएँ कि तलै मिल्नुपर्छ होइन, हो हो हामी मिलाउला होइन, हामी मिलाउला, भोलि सपना रोका मगरले माफी देला, तर बिनयजंग बस्नेतकै कारण सपना यो ठाउँमा पुगेको हो र त्यो नानीले धरातल बिर्सेको छैन है।
मिल्ने सम्भावना चाहिँ कतिको छ, कसरी तयारी गर्दै हुनुहुन्छ तपाईँहरू?
तर सबैले प्रश्न चिन्ह उठाउनु भएको किन बिनयजंग बस्नेतको बारेमा जति पनि कुराहरू बोल्नु भएको छ सब एक से एक झुट छन्, हामी प्रमाणित गरेर देखाउन सक्छौँ, भोलि कानुनले प्रमाणित गर्ला। हिजोको दिनमा
विवादको जड चाहिँ कि बिनयजंगै हो भन्ने चाहिँ तपाईँको ठोकुवा हो?
हामी सपना रोका मगरलाई बदनाम गराउनको लागि र मलाई पनि बदनाम गराउनको लागि हात धोएर होइन, सायद त्यही टिम हुनसक्छ, त्यो टिमका मान्छेहरू लाग्नु भएको छ। तपाईँले अति गर्नुभयो।
अनुपजी हजुरलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
जुन खालको चाहिँ अहिले सपना र बिनयजंगको चाहिँ विवादमा चाहिँ तपाईँ पनि त्यहाँ देखिया जस्तो भयो होइन, त्यहाँनिर चाहिँ तपाईँ पनि समावेश भए जस्तो भयो। यो विवादको चाहिँ खास जड के पाउनुभयो तपाईँ? तपाईँ पनि केही समय अगाडि चाहिँ आफ्नै च्यानलबाट लाइभ पनि आउनुभएको थियो, के रहेछ खास जड चाहिँ ठ्याक्कै बताइदिनु त।
हजुर, यसको वास्तविकता भन्ने कुरो मैले भन्दा पनि सपना रोका मगर र बिनयजंग बस्नेत आफैले ल्याउनु हुनेछ, बोल्नु हुनेछ र त्योभन्दा माथि कानुन पनि छ, कानुनले पनि बोल्ला भोलिको दिनमा। र चाहिँ नि मैले चाहिँ कस्तो भन्दाखेरि हिजोको दिनमा सपना रोका मगरलाई मैले पनि फेसबुकको वालमा भेटाएको हो। त्यो एउटा भिडियो मैले देखेँ, उनले त्यो लास सद्गत गर्दै गरेको पशुपतिमा, त्यो देख्ने बित्तिकै मेरो आँखाबाट आँसु, नौधारा आँसु बग्यो। किनकि एउटा सानो नानीले जो चाहिँ अबोध 19 वर्ष 18 वर्षको नानीले त्यो काम गर्दै गर्दाखेरि मेरो मनमा एकदमै धेरै कौतूहलता जाग्यो। त्यसको लगत्तै मैले बिनयजंग बस्नेतलाई फोन हानेँ, विनय सर कहाँ हुनुहुन्छ, यस्तो रहेछ कुरा, एकचोटि भेटाउनु पऱ्यो, कुराकानी गर्नु पऱ्यो भनेर भने। र मैले जब सपनालाई भेटेँ, भ्रिकुटी मण्डपमा भेटेको योभन्दा करिब 3 महिना 4 महिना अगाडि भेटिसकेपछि उनको वास्तविकता एकदमै काली लाग्दो सुनाउनु भयो। त्यो इन्टरभ्यू धेरैजनाले सेयर गरिदिनु भयो, आशीर्वाद दिनुभयो अनि लाखौँले हेर्नु भएको छ। यसबिचमा त्यहाँबाट हाम्रो सहयात्रा अगाडि बढ्यो र चाहिँ नि उहाँहरूले केही दिन, उहाँहरूले केही महिना चाहिँ नि सडकमा खाना खुवाउनु भयो, बेवारिसीहरूको सद्गत गर्नुभयो, धेरै राम्रा राम्रा कामहरू गर्नुभयो। र यसबिचमा हामीले एउटा माध्यम हो हामी, र हामीले चाहिँ नि त्यो राम्रा कामहरूलाई आम तमाम दर्शक श्रोताहरूमा आज पुर्याउने एउटा जमर्को गऱ्यौँ। हामी एउटा माध्यम हौँ र उहाँहरूले काम गर्दै जानुभयो, राम्रो हुँदै आयो, सबै ठिक थियो। तर भित्रभित्रै के थियो कसो थियो मलाई केही पनि थाहा थिएन। जब कार्तिकको 1 गते सपना रोका मगरको जन्मदिन थियो, त्यो जन्मदिन मनाउनको लागि हामी पनि गएका थियौँ र चाहिँ नि त्यहाँ एकदमै बाक्लो भिडभाड, धेरैले शुभेच्छा प्रकट गर्नुभएको थियो, धेरैले चाहिँ उपहारहरू दिनुभएको थियो। यसबिचमा मैले चाहिँ उपहार पनि जन्मदिनको दिन नपाइकन फर्किएको थिएँ र त्यो बेलुका निकै अपमानित फिल भएको बाबुआमालाई, सपनालाई धेरै चाहिँ रुवाइएको भन्ने कुराहरू आयो पछिल्लो समय। र त्यसको भोलिपल्ट होइन पर्सिपल्ट यानि कि कार्तिकको 3 गते उहाँहरू घर जाने निर्णय गर्नुभएछ। बिनयजंग बस्नेतले मलाई बेलुका 9 बजी फोन गरेर सर तपाईँहरू 2 बजी आउनुहोस् है एयरपोर्टमा बिदा गर्नको लागि भन्नुभएको थियो। म ढुक्क थिएँ होला भने, तर बिहानको करिब 7 बजी उहाँहरू हानिनुभयो गृह नगरतिर। यसबिचमा धेरै कुराहरू भइसकेको रहेछ स्रोतलाई उद्धृत गर्दाखेरि। र यसबिचमा उहाँहरू गाउँ जानुभयो, करिब 2 महिना जति कार्तिकको उहाँहरू 3 गते जानुभएको, मङ्सिरको 9 गते उहाँको चाहिँ बिबिसीमा नाम आएको थियो। बिबिसीमा नाम आउनु भनेको गाउँमा हुँदाखेरि मेसेन्जरमा भिडियो कल गरेर बिबिसीका केही संवाददाताहरूले सपनालाई चाहिँ आफ्नो बायोग्राफीहरू लिएको र त्यसपछि त्यो बायोग्राफीहरू चाहिँ यहाँका सञ्चारकर्मीहरूले उता हेड अफिसमा फरवार्ड गरेको र त्यसै अनुसार एउटा चाहिँ महिलाले, त्यो पनि किशोरीले संसारमा कहीँ नभएको एउटा चाहिँ काम गरेको उनीहरूले गर्नुभएको थियो र उहाँहरूले पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणीहरू गर्नुभयो। यहाँसम्म गिरेर गर्नुभयो कि बिबिसीमा नाम आउनको लागि हामी पवित्रालाई पठाउन सक्थ्यौँ, तपाईँले किन पठाउनु भएन? आज 7 वर्षदेखि काम गर्नुभएको मान्छेले गगन थापालाई भनेर बिबिसीको नाम चाहिँ नि निकालेको, बिबिसीलाई चाहिँ नि भनिदिएर उहाँहरूले यसो गरिदिनु भएको सम्म भन्नुभएको छ। कस्तो मिथ्या, कस्तो घटिया आरोपहरू लाउनुहुन्छ तपाईँहरू। यही कुराहरूले पुष्टि गर्छ कि बिबिसीमा नाम आउनको लागि कसैले फर्म भर्नु पर्दैन, कसैले चाहिँ पावर लाउनु पर्ने होइन, पावर लागेर पनि लाग्दैन। नेपाल जस्तो होइन, विश्व धेरै माथि छ। यहाँ चाहिँ जे गर्दा पनि पावर लाउने मन्त्रीको, प्रधानमन्त्रीको त्यो छ, त्यो मानसिकताभन्दा धेरै माथि उठ्नुपर्छ। र अहिले बजारमा विभिन्न टिका टिप्पणीहरू आइरहेको छ। यो बारेमा मैले भन्नुभन्दा पनि सपना रोका मगर जो सानै छिन्, एकदमै तनावमा छिन् उनी, आज चाहिँ सम्हाल्नै गाह्रो भइरहेको अवस्था छ।
तर बिनयजंग पनि तनावमै भएको अवस्था छ नि अहिले, उहाँ पनि हस्पिटलाइज हुनुभयो भन्ने सुन्नमा आएको छ होइन?
र बिनयजंग बस्नेत हजुर हजुर उहाँ रिह्याबमा हुनुहुन्छ भन्ने खबर आएको छ र चाहिँ नि उहाँ तनावमा हुनुको पछाडि आफ्नै कारणहरूले, आफ्नै गल्तीहरूले सायद हुनसक्छ होइन। यदि उहाँलाई हामीले चाहिँ मैले सुरुमा भनेको थिएँ कि मैले फोन गरेको छैन, मेसेजमा भनेको थिएँ, विनय सर अब बाटो अलग अलग, हिजो तपाईँले जे गर्नुभयो त्यो गर्नुभयो, तपाईँलाई माफी छ एकचोटि, किनकि तपाईँको कारणले गर्दा सपना यहाँ पुग्यौँ, हामी यहाँ पुगेका छौँ। तपाईँलाई हिजो राम्रो हुँदाखेरि यही हातले लेखेर, यही मुखले गुणगान गाएर आज दर्शक श्रोताको नजरमा हामीले भगवान् बनाएका थियौँ, तर यही हातले तपाईँको बारेमा नराम्रो लेख्न नपरोस्, यो आँखाले नराम्रो देख्न नपरोस् विनय सर भनेर भनेको थिएँ। ताकि कार्तिकको 9 गते बिबिसीमा नाम आउनु रहेछ। र त्योभन्दा अगाडिको अलिकति कुरा म तपाईँलाई बताउँछु। जति बेला म चाहिँ दसैँ आयो, दसैँको बेलामा आफ्नो गाउँ जान छोडेर, तिहार आयो, तिहारको बावजुद आफ्नो गाउँ जान छोडेर, आफ्नो घर गृहनगर जान छोडेर होइन, यहाँ चेलीबेटीहरू छन्, आफन्तहरू छन्, सबैले वर्षौँदेखि चाहिँ नि भएको थियो, म घर नगएको थियो, बोलाउनु भएको थियो, जानु छोडेर म म्याग्दीतिर गएको थिएँ। किनकि म्याग्दी जानुको लागि मैले पहिल्यै जब सपनासँग भेट भएको थियो, एउटा त्यो आत्मीयता हामीमा थियो, त्यहाँदेखि हजुर हजुर त्यो खालको एउटा वचन, बोली वचन भएको थियो, त्यसलाई परिपूर्ति गर्नको लागि, त्यो बाचालाई पुरा गर्नको लागि म एउटा माइती बनाउँछु तपाईँलाई भनेर उहाँले भन्नुभएको थियो।
किन जानुभयो तपाईँ म्याग्दी चाहिँ, कारण के थियो? तिहारको टिका चाहिँ म लगाउँछु भन्ने चाहिँ तपाईँहरूको पहिल्यै निर्णय थियो।
मैले पनि सहर्ष स्वीकार गरेँ। चेली होइन, एउटा चेली माइतीको सामिप्यता उहाँलाई चाहिँ विनय सरले गर्नु राम्रो गर्नुभएको थियो हामीले देख्दाखेरि। त्यसको लागि हामी म्याग्दी जाने क्रममा चाहिँ म्याग्दी पुगिएन। त्यो समय नपुग्दाखेरि उहाँ धादिङमा आएर हामीलाई टिका लगाइदिनु भयो र त्यहाँबाट हामी सरासर म्याग्दी गयौँ। करिब 15-16 घन्टा, बेनीबाट पनि 2 घन्टाको त्यो कष्टकर यात्रापछि आधा रातमा हामी उहाँको घरमा पुग्यौँ। र घरमा पुग्ने बेलामा छोरी, बाउ, आमा, चिसो ठाउँ होइन, अगेनामा बसेर हामीले धेरै कुराहरू गऱ्यौँ। यसबिचमा बाउ आमाले एकदमै भक्कानिँदै रुँदै यस्तो यस्तो कुराहरू सुनाउनु भयो, जसको कारणले गर्दाखेरि मेरो मन साह्रै रोयो होइन। र मैले यति मात्रै भने कि यो कुराहरू साँचो नहोस्, जुन कुरा हजुर पहिला थाहा थिएन, हजुर त्योभन्दा अगाडि केही पनि थाहा थिएन मलाई।
यो कुराहरू तपाईँलाई पहिला चाहिँ केही पनि जानकारी थिएन धादिङ जानुभन्दा अगाडि?
म घरमा पुगेर एकछिन हामी तातो पानी चिया खाएर आगो तापेर गफ गर्दै गर्दा बाबुआमाले यस्तो यस्तोसम्म भएको भनेर जुन कुराहरू सुनाउनु भयो, नानीले सुनाए रुँदै चित्कार, त्यो मैले चाहिँ साँच्चीकै एउटा सहन नसक्ने स्थितिमा थिएँ। र त्यहीँबाट मैले प्रण गरेको थिएँ, यदि बिनयजंग बस्नेत गलत रहेछन् भने आजदेखि हाम्रो सम्बन्ध सकियो, किनकि उहाँ सही हुँदाखेरि हिजो हामीले साथ दिएका थियौँ होइन, समर्थन गरेका थियौँ र चाहिँ नि अब बाटो अलग अलग भनेर मैले एउटा तपाईँलाई ढुक्क हुनुहोस्, म छु, हामी छौँ, सारा नेपाली छन् आज भनेर त्यो उहाँलाई एउटा आश्वस्त पार्ने काम गरेँ। र त्यहाँबाट म फर्केँ, लगालग काठमाडौँ फर्केँ। काठमाडौँ फर्केपछि त केही दिनमै उहाँको नाम बिबिसीमा घोषित भयो। यसबिचमा त्यो अवस्थामा बिनयजंग बस्नेतले सपनालाई र उनको परिवारलाई अपमानित गरेर घरबाट निकालेको जस्तै गरेर पठाएको, यानि कि छोरी लगेपछि मेरो घरमा आइन्दा उपरान्त कहिले फर्काएर नबढाइदिनु र यदि मेरो संस्थाको नाम लिएर छोरीले चाहिँ काहीँ केही तलमाथि गऱ्यो भने म ठाउँको ठाउँ म चाहिँ सिध्याइदिन्छु भन्ने खालको धम्कीहरू दिइसकेको अवस्था रहेछ।
त्यो तपाईँ त्यो प्रमाण चाहिँ सपना बहिनीसँग छ त अहिलेको दिनमा?
हजुर, प्रमाणहरू लगभग हामीसँग पुग्ने पुग्ने प्रमाणहरू छ र त्यो प्रमाणहरू आवश्यक परेको खण्डमा हामी को पनि गर्नेछौँ। र यस विषयमा म के भन्छु भनेदेखि जति पनि कुराहरू भयो सो भयो, अब धेरै कुराहरू अझै गर्नु छ, बिनयजंग बस्नेतले पनि गर्नु छ। बिनयजंग बस्नेतकै कारण सपना यो ठाउँमा पुगेको हो र त्यो नानीले धरातल बिर्सेको छैन है। तर सबैले प्रश्न चिन्ह उठाउनु भयो कि किन चाहिँ नि उहाँहरूले यो कुराहरू एक भएनन्, किन छुटिनु पर्यो बिचमा होइन, सपनालाई बा केही भएकै हो कि भनेर पनि कतिले अड्कल गर्नुभएको थियो। र बिचमा त्यो कुराहरू थियो, त्यो कुराहरू हिजै आउनु पर्थ्यो, त्यो हामीले किन निकालेनौँ भन्दाखेरि हजुर अहिले प्रश्न चिन्ह छ, त्यसको पनि म जवाफ दिन्छु यहाँहरूलाई।
त्यो प्रश्न पनि आइरहेछ अहिले।
र तपाईँको सकारात्मक नकारात्मक प्रतिक्रिया राख्दैन, तपाईँको नकारात्मक प्रतिक्रियाले हामीलाई अझ ठुलो ऊर्जा चाहिँ मिल्नेछ, हौसला मिल्नेछ, ताकि त्यही प्रतिक्रियाहरूले हामीले गलतहरूलाई सुधार्दै सही बाटो समात्न सकौँ। र सकारात्मक प्रतिक्रिया दिने सबैलाई धन्यवाद भन्न चाहन्छु, नमन गर्न चाहन्छु। र त्यो बिचमा चाहिँ के भयो भन्दाखेरि सपना रोका मगर यहाँ आउनुमा बिनयजंग बस्नेतको हात छ, पक्कै हात छ, ताकि बिनयजंग बस्नेतकै हजुर हजुर उहाँलाई यो श्रेय जान्छ।
यो एचिभमेन्टको लागि चाहिँ।
तर बिचमा के भयो भन्दाखेरि त्यसकै त्यो गुण जुन गुण बिनयजंग बस्नेतले लाउनु भएको थियो त्यसको लागि र चाहिँ नि जुन पोजिटिभ कुराहरू आइरहेको थियो र हामी त हामी भइहाल्यौँ, एउटा छोरी मान्छेको होइन इज्जत होइन अस्तित्व अस्मिता सानो कुराहरूले पनि जिन्दगीभरिको लागि दाग लगाइदिन सक्छ। त्यसले गर्दाखेरि यो कुराहरू अब भए सहेरै अगाडि बढौँ, किनकि बिनयजंग बस्नेतलाई पनि सारा सबैले राम्रो भन्ने मानेका छन्, भनेका छन्। त्यसले गर्दाखेरि कोही कसैलाई खोट लाउनु हुन्न नानी, बरु सहन सक्नु जति आफूले सहने, हामीले सहने हो, राम्रो भएरै जाओस्, उहाँको पनि राम्रो होस्, हामी पनि आफ्नो बाटो लाग्नुपर्छ भनेर हामी चाहिँ त्यो कुराहरूलाई ल्याएनौँ, ताकि बिनयजंग बस्नेतको गुणको कारणले गर्दा हो। बिनयजंग बस्नेतले हिजो भनेको थियो, भन्नुभएको छ उहाँले, म्याग्दीको के अरे बुटोलको सडकबाट मैले उठाएर ल्याएँ, करिब 3 वर्ष भयो हामीसँगै काम गरेको। यी साराका सारा सब जनताहरूको सेन्टिमेन्ट लुट्नको लागि उहाँले चाहिँ नि नाटक गर्न लाउनु भयो, रुन लगाउनु भयो, नझरेका आँसुहरूलाई जबरजस्ती झार्न लगाउनु भयो। यो कुराहरू भए साराका सारा जति पनि कुराहरू छन् त्यो सबै झुट छन्। यो चाहिँ नि आवश्यक परेको खण्डमा कानुनले नै प्रमाणित गर्नेछ। र म के भन्छु भने यो कुराहरू मैले तपाईँलाई प्रश्न पारि नै सकेको छु, कसैले नराम्रो नहोस्, यानि कि हामी नराम्रो भएर अरूलाई राम्रो हुन्छ नि, त्यो गर्नुपर्छ नानी होइन भनेर हामी त्यसरी अगाडि बढेका थियौँ। र त्यो मैले बिच सुरुमै मैले बाटो अलगको घोषणा गरेको थिएँ, नानीले पनि त्यही भन्नुभयो, परिवारले त्यही भन्नुभयो र अधिकांश मैले चाहिँ नि बुद्धिजीवीहरूको सुझाव लिँदाखेरि पनि अब लगभग बाटो यस्तो हो भने अलग गरेको राम्रो होइन, आफै आफै गर्नुहोस् भनेर भन्नुभयो। मैले चाहिँ नि रात दिन खटेर त्यो संस्था दर्ता गर्नको लागि, उहाँको संस्था दर्ता गर्नको लागि धेरै चुनौतीहरू आएको थियो, चुनौतीको पहाडहरूलाई छिर्दै मैले चाहिँ यो संस्था दर्ता गर्न सफल भयो। सपनाको चाहना समृद्ध नेपाल भनेर संस्था पनि दर्ता गरेँ। यसको लगत्तै भोलिपल्टै हामी काठमाडौँबाट नेपालगञ्ज हानियौँ। नेपालगञ्जबाट फोन आएको थियो हामीलाई, त्यहाँबाट सबैको स्वीकृति लिएर, सबै निकायको स्वीकृति लिएर हामीले त्यो बुलबुलिया घाटमा एउटा बेवारिसी सबलाई दागबत्ती दियौँ। र त्यसपछि त्यही क्रममा पनि बिनयजंग बस्नेतले विभिन्न रोक लाउन खोज्नु भएको थियो, विभिन्न निकायमा फोन गरेर त्यो सब नदिनु, यस्तो दुनियाँ देवाना भन्नुभएको थियो। त्यो पनि हामीले सह्यौँ, ठिक छ, अब काठमाडौँबाट हामी आफ्नो संस्थागत काम गरौँ, पढाइ लेखाइको कुराहरूलाई अगाडि बढाउँ भनेर भनिरहेका थियौँ। यसबिचमा बिनयजंग बस्नेतले फेरि एकपटक मदिरा खानुभयो, खानु भएन, त्यो उहाँको कुरा हो, तर झट्ट हेर्दाखेरि मदिरा खाएकै शैलीमा उहाँले निकै नै आक्रामक शैलीमा मलाई चाहिँ नि विभिन्न आरोपहरू लाउनु भयो। त्यो मैले सहेँ, ठिक छ विनय सर, होइन, मलाई आरोप लाउनु भएको छ, पैसाहरूको आरोप लगाइएको छ होइन, अनि सपनालाई चाहिँ मैले बन्धक बनाएको आरोप लाउनु भएको छ होइन, मैले चाहिँ नि सिन्डिकेट लागेको आरोप लाउनु भएको छ।
तपाईँ आफैलाई चाहिँ आरोप लगाइएको।
त्यो कदापि हुन सक्दैन। तपाईँले देख्न सक्नुहुन्छ 101 मिडियामा, नेसनल लेभलका मिडियाहरूमा सपना रोका मगरको आज पनि छ्यापछ्याप्ती अन्तर्वार्ताहरू छन्। र आज चाहिँ अनलाइन मिडियाको कुरा गर्नुहुन्छ भने होइन, अनलाइन मिडियाहरू पनि छन्, तर अनलाइन मिडियाहरू नेपालमा करिब 5,000 होला नि आज होइन, सबलाई 101लाई इन्टरभ्यू दिन सकिन्छ हामीले, सकिन्न नि। फेरि त्यो अनलाइन मिडियाहरूमा भलै हामी पनि त्यही ठाउँबाट आएको, त्यही संलग्न छौँ, तर कतिपय ठाउँमा आवश्यकभन्दा धेरै चाहिँ नि विकृतिहरू पनि आएको छ। यसमा पनि सम्बन्धित निकायले चाहिँ नि अब ध्यान आकर्षण भएको छ र सम्बन्धित निकायले यसको नियम कानुन केही बनाउला, त्यो चाँडो आओस्, यही नै भन्न चाहन्छु। र यसबिचमा मलाई बिनयजंग बस्नेतले धम्की दिनुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, त्यो भिडियोहरू छापछाप्ती छन् सामाजिक सञ्जालमा। र जोगिएर हेर केटा, होइन, हिजोको दिनमा त मेरो घरमा खुट्टा ढोक्न आएको थिइस् भन्नुभएको थियो। हो, मैले उहाँको 8000 पैसा नलिएको होइन, लिएको हो। एउटा साथी अभर परेको कारणले मैले लिएर त्यो पैसा उहाँ बिराम हुँदाखेरि तुरुन्तै घरमा गएर फिर्ता गर्न गएको थिएँ। र त्यो बिचमा घरमा धेरै एउटा मिटिङ बसिरहेको थियो, मिटिङलाई डिस्टर्ब नगरिकन मैले उहाँको नजिकै रहेको घरको पसलमा, दाईको पसलमा लगेर 8000 पैसा मैले नाम लेखेर छोडिदिएको। उहाँ गएर तत्कालै 10 मिनटमा त्यो पैसा लिनुभएको छ, त्यो मैले प्रमाणित गरिसकेको छु। उहाँको दाई हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, कानुनले भोलि बोल्ला, होइन। र चाहिँ नि त्यो पैसा मैले लिएको छैन भनेर मलाई आरोप लाउनु भयो। यो पनि सही हो, यो पनि ठिक छ। तर सपना रोका मगरलाई, यानि कि उनले त्यो संस्थाको 1 रुपियाँ पैसा गरेको थिएन, तर उहाँलाई 87,000सम्मको पैसाहरू चोरी लगाइयो, हजुर, चोरीको आरोप लगाइयो।
चोरीको आरोप चाहिँ लगाइएको छ।
त्यसपछि
योभन्दा अगाडि चाहिँ म अलिकति यहाँ जोड्न चाहन्छु, बिनयजङले चाहिँ त्यो खालको चाहिँ ह्यारेसमेन्टको चाहिँ जुन जघन्य घटना चाहिँ घटेको भनेर दुई पक्ष, एउटाले चाहिँ चोरीको आरोप लगाउनु भयो यता बिनयजङले, तपाईँ यता सपनाले चाहिँ त ह्यारेसमेन्टको चाहिँ आरोप लगाउनु भयो।
हजुर हजुर
त्यो जघन्य अपराध चाहिँ बिनयजङले गरेको चाहिँ त्यो प्रुफहरू तपाईँहरूसँग छ त? अहिलेको दिनमा त कानुनले त प्रुफ माग्छ होइन, तपाईँहरूसँग स्टेटमेन्ट माग्छ, त्यसको चाहिँ त्यस्तो घटनाक्रमको चाहिँ एउटा त्यहाँको चाहिँ एउटा ऊ चाहियो नि त, त्यहाँको त्यो चाहिँ खोज्छ, त्यो तपाईँहरूसँग छ?
हजुर हजुर,
त्यो जघन्य अपराध गरेकै हो बिनयजङले भन्ने चाहिँ?
जस्तो उहाँले चाहिँ नि कस्तो भन्दाखेरि यहाँ धेरैजनाले धेरै कुराहरू गर्नुभएको छ र कृपया बिनयजंग बस्नेत सरलाई गाली पनि नगरिदिनु होला भन्न चाहन्छु। र बाबुआमाले जे कुरा बोल्नुभएको छ मिडियामा त्यो सायद मलाई लाग्छ सत्य हुनुपर्छ, होइन। र कुनै पनि बाबुआमाले चाहिँ नि त्यसरी आफ्नो सन्तानलाई त्यो पीडाहरू भएको हेर्न सक्दैनन्, चाहे तपाईँको होस् चाहे हाम्रो होस्, होइन। र त्यो विषयमा म के भन्छु भन्दाखेरि सायद बिनयजंग बस्नेत र सपना मगर बाहेक यो कुराहरू कसैलाई थाहा हुन सक्दैन। हामीले जे सुन्यौँ जे भोग्यौँ त्यो भन्ने हो र यो प्रमाणित भोलि आवश्यक परेको खण्डमा हुनसक्छ, होइन। र हामीले चाहिँ नि उहाँले यौन शोषण गर्नुभयो भनेर भन्नुभएको छ। यस बिचमा उहाँले चाहिँ के के भन्नुभयो भन्दाखेरि स्रोतलाई उद्धृत गर्दाखेरि, होइन, म सँगै सुत्छु या सुन्नै नसक्ने शब्दहरू, होइन, त्यसपछि बिहा गर्छु, बाबुआमालाई फकाउँला, होइन भनेर भन्नुभएको कुराहरू चाहिँ उहाँहरूले कानुनी प्रक्रियामा परिआएको खण्डमा बोल्नु होला, त्यो कानुनले प्रमाणित गर्ला। तर त्यसमा हामीले बलात्कारै गर्यो भनेर त भनेका छैनौँ नि त, होइन। यसले चाहिँ नि समाजमा एउटा खालको विकृति पैदा गरेको छ, होइन। त्यो भनिएको छैन र बिनयजंग बस्नेतलाई बलात्कारी सुनै नसक्ने गालीहरू गरेको यो पनि नगरिदिनु होला भन्न चाहन्छु। र यो कुराहरू बाबुआमाले, होइन, जस्ताको तस्तै राख्नु भएको छ। जुन कुराहरू सपनाले बोले हो, जुन कुराहरू सपनासँग होला सायद। र अहिले चाहिँ के आयो भन्दाखेरि त्यो कानुनले प्रमाणित गर्छ है, होइन, त्यो सायद प्रमाण हुनसक्छ, होइन। अहिले के आयो भन्दा विगतमा सपना रोका मगरले स्वीकारिसकेको कुराहरूलाई लिएर अहिले फेक आइडीहरू बनाएर, होइन, उनको विगतलाई कोट्याएर सपना रोका मगरलाई बदनाम गराउनको लागि र मलाई पनि बदनाम गराउनको लागि हात धोएर, होइन, सायद त्यही टिम हुनसक्छ, त्यो टिमका मान्छेहरू लाग्नु भएको छ। तपाईँले अति गर्नुभयो, होइन, अति गर्नुहोस् तर अत्याचार नगर्नुहोस् भनेर बिनयजंग बस्नेतको शब्द चोरेर म भन्दैछु। त्यो शब्द चोरेर भन्दा पनि लिएर भन्दैछु, जस्ताको तस्तै तपाईँको शब्द लिएर भन्दैछु। अति गर्नुभयो तर अत्याचार नगर्नुहोस्। अब चाहिँ नि योभन्दा धेरै गर्नुभयो भने हामीले होइन, तपाईँलाई जनताले, कानुनले, अदालतले तपाईँलाई ठिक ठाउँमा ल्याउनेछ। यो दिनहरू नआओस्, म तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र चाहिँ नि यसबिचमा विभिन्न त्यो टिका टिप्पणीहरू गरेर मान्छेको विगत तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ, विगतको कुराहरूलाई कोट्याएर मान्छेलाई हेरेसमेन्ट गर्न पाइँदैन, मान्छेलाई चाहिँ नि चरित्र हत्या गर्न पाइँदैन, मानहानि गर्न पाइँदैन। हाम्रो संविधानले भनेको छ, कानुनले भनेको छ। बिनयजंग जस्तो समाजसेवी, उहाँ जतिको महान समाजसेवीले त्यो कुराहरूलाई ल्याएर एउटा सानो बच्चासँग, उहाँको छोरीभन्दा चाहिँ नि उसँग त्यो गर्न जायज हुन्न। र बिनयजंग बस्नेतको बारेमा जति पनि कुराहरू बोल्नु भएको छ सब एक से एक झुट छन्, हामी प्रमाणित गरेर देखाउन सक्छौँ, भोलि कानुनले प्रमाणित गर्ला। र हिजोको दिनमा
यो विवादको जड चाहिँ कि बिनयजंगै हो भन्ने चाहिँ तपाईँको ठोकुवा हो?
हामीले त भनेको थियौँ, मैले सुरुमै बिनयजंग बस्नेतलाई मेसेज लेखेर भनेको थिएँ कि जे जे भयो सकियो, तपाईँ आफ्नो बाटो लाग्नुहोस् है, होइन, हामी आफ्नो बाटोमा छौँ, नानी आफ्नो बाटोमा लाग्छ। र भोलिको दिनमा यो कुराहरू दोहोरिएर हामीलाई यदि चाहिँ जोडियो, बदनाम गराउन खोज्यो भने त्यसको परिणाम राम्रो हुँदैन, होइन, किन ताकि हामीले सत्य कुरा त बोल्नुपर्ने हुन्छ भोलिको दिनमा, होइन, भनेर त्यो सबै भनिसकेको थियो। तर बिनयजंग बस्नेतले हिजो आफै स्वयं भन्नुभएको छ कि 3 महिना मसँग काम गरेको भनेर भन्नुभएको छ, त्यो सत्य बोल्नु भएको छ उहाँले। तर हिजो उहाँले चाहिँ 3 वर्ष भनेर उहाँलाई झुटो बोल्न लाउनु भयो, होइन। वैशाखको 8 गते या 9 गतेबाट सपना रोका मगर बिनयजंग बस्नेतसँग छन्, होइन, कार्तिकको लगभग 2 गते 3 गते छुटेको अवस्था हो। त्यसबिचमा उहाँहरू केही महिना सँगै रहेर काम गर्नुभयो र चाहिँ नि बिनयजंग बस्नेतले एक से एक झुट बोल्दै, होइन, चाहिँ एउटा छोरी जस्तो मान्छेलाई खुट्टा ढोकेर मेरो छोरो, मलाई दागबत्ती दिने छोरो सपना भन्ने हिजो, अनि भित्रभित्रै त्यो, होइन, त्यो चाहिँ घिनलाग्दो करतुत गर्नुभएको हो भने, होइन, उहाँलाई कडाभन्दा कडा कानुनी सजाय हुनैपर्छ। र यस्ता समाजसेवाको नाममा चाहिँ विकृति पैदा गर्ने, विसङ्गति सिर्जना गर्ने, ठगी गर्ने, होइन, यी महानुभाव जो कोही होस्, जो कोही महाशय होस्, उहाँहरूको छानबिन हुनुपर्छ। र सोझा साझा गरिब दुखी जनताहरूले रगत पसिना बेचेर त्यो पराईको भूमिमा, त्यो विदेशी भूमिमा भोक तिर्खा सबै भुलेर एउटा कुनै पनि नेपाली भोकले मर्नु नपर्छ है लकडाउनमा, होइन, एउटा सिटामोलसम्म खानु मर्नु नपरोस्, औषधि खानु मर्नु नपरोस् भनेर पठाउनु भएको हो।
बेवारिसीहरूको चाहिँ वारिसै बन्नु भएको थियो नि उहाँहरू दुवैजना चाहिँ हिजोको दिनमा उहाँहरू मिलेर जाओस् भन्ने चाहिँ दर्शकहरूले पनि कामना गर्नुभएको छ होइन।
हो हो, त्यो पैसा चाहिँ नि दुरुपयोग नहोस् हामी यो भन्न चाहन्छौँ, त्यो भन्नुभएको छ।
यदि गल्ती छैन भने, कसैको पनि चाहिँ जघन्य गल्ती छैन भने मिलेर जाओस् भन्नुभएको छ होइन।
हजुर हजुर, म पनि त्यही चाहन्छु, उहाँहरू मिलेर जानुहोस्, होइन, सकेसम्म उहाँलाई मिलाउने हो। तर कस्तो भनेदेखि म तपाईँलाई उदाहरण दिन्छु, तपाईँको छोरी, तपाईँको चेली, होइन, त्यसरी त्यो भएको कुराहरू सुन्दा सुन्दै उहाँलाई त्यति धेरै चाहिँ नि हिंसा, त्यति धेरै तनाव हुन्छ भन्दा भन्दै तपाईँले पठाउन सक्नुहुन्छ, सक्नुहुन्न नि, होइन। र भलै रगतको नाता टाढा होला, तर हामीसँग त्यो भावनाको नाता छ, हामीसँग चाहिँ नि एउटा मानवताको नाता छ। त्यही भएर त्यो कुराहरू जब आइसक्यो अब हामी एक हुन सक्दैनौँ। किन? जुन मान्छेको बिहेभ छ, बानी बेहोरा छ, सानैदेखि लागेको बानी छुटाउन गाह्रो। बिनयजंग बस्नेतले भन्नुभएको छ, पटक पटक भन्नुभएको छ, अब म गर्दिनँ, माफ माग्नु भएको छ, म अब मदिरा खाँदिनँ भन्नुभएको छ, तर भोलिपल्ट मदिरा खाएर बोल्नु भएको छ, तथा नाम गाली गर्नुभएको छ, होइन, रिहा बस्नुभयो, ठिक छ, उहाँ सुध्रेर आउनुहोस्, नयाँ जिन्दगी पाउनुहोस्, उहाँलाई सफलताको शुभकामना छ हामीले भनेकै थियौँ। तर उहाँले चाहिँ नि के भन्नुभयो, संस्थाको चाहिँ नि साधारण सभा गर्ने भनेर त्यो 2 वर्षदेखि रिन्यू नभएको संस्था कुनै पनि पदाधिकारीहरूलाई जानकारी नै नदिई एकलौटी ढङ्गले, होइन, चलाउनु खोज्दै गर्दाखेरि त्यहाँ पदाधिकारीहरूको उपस्थिति भएन। 77 जिल्लामा विस्तार भन्नुभएको छ, त्यो 77 जिल्लामा कहीँ पनि छैन। चाहिँ उहाँ जानुभयो होला सायद नेपालगञ्जमा उहाँको त्यो गैर कानुनी रूपमा चलाउनु भएको थियो, चितवनमा सबै त्यसरी चाहिँ नि गर्नुभएको छ। यो कुराहरू म भन्दिनँ, भोलि कानुनले भन्ला, बिनयजंग बस्नेतलाई थाहा होला सबै कुराहरू।
भलै उहाँले चाहिँ एकदमै जघन्य गल्ती, जघन्य घटना नगरेको खण्डमा त उहाँको कामलाई त सबैले चाहिँ सल्युट गरे हो नि हिजोको दिनमा त होइन?
तर हजुर हो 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 हो, तर राम्रोलाई राम्रो, नराम्रोलाई चाहिँ फेरि के हुन्छ, त्यसलाई चाहिँ हतोत्साहित गर्नै पर्छ। नराम्रोलाई चाहिँ नि हामीले कुनै पनि हालतमा हामीले त्यसलाई चाहिँ नि अगाडि बढाउनु हुन्न। किनकि आज हामीले सपनालाई, बिनयजंग बस्नेतलाई माफी दिएको खण्डमा, सपनाले माफी दिएको खण्डमा भोलि सपना जस्ता हजारौँ युवतीहरू पीडित हुनु नपरोस्, बलात्कृत हुनु नपरोस्, यौन शोषित हुन नपरोस्, म यही नै भन्न चाहन्छु।
हामी न्यायका लागि नै यसरी आवाज उठाइरहेका हुन्छौँ, न्यायका लागि नै धेरै ठाउँमा बोलिरहेका हुन्छौँ होइन।
हजुर
यसरी आफ्नो ज्यानको बाजी राखेर पनि विभिन्न ठाउँमा रिपोर्टिङ गरिरहेका हुन्छौँ।
हजुर
तपाईँको कन्सर्न चाहिँ यो विषयमा चाहिँ अलिकता जनताहरूले वा दर्शकहरूले वा अभियन्ता सहयोगीहरूले पनि भनिरहेका छन् कि बिनयजंग र सपनाको बिचमा चाहिँ तपाईँको प्रवेशलाई पनि अलिकता गम्भीर रूपमा लिएको छ नि, यसलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ तपाईँ?
हजुर, मैले भनि नै हालेँ, हामीसँग चाहिँ रगतको नाता नभए पनि एउटा चाहिँ भावनात्मक सम्बन्ध छ, मानवताको सम्बन्ध छ। मैले बकैदा चाहिँ नि भाइ टिका लगाएर, होइन, मैले चेली बनाएको हो होइन, त्यो आफ्नो ठाउँमा छ। र त्यो नलाउँदा पनि मेरो चेली हो, जो कोही सपना मात्र नभएर सपना जस्ता हजारौँ सबै मेरो चेली हो। म कतै गएँ कतै गलत भयो भने जस्तो सुकै सजाय म भोग्न तयार छु। र जसरी उहाँहरूले मलाई हेर्नुभएको छ एकदमै राम्रोसँगले हेर्नु भएको छ। कतिपयले चाहिँ अहिले टिका टिप्पणीहरू गरिराख्नु भएको होला, तर यो सहरमा जब सहारा दिने कोही हुँदैन भने होइन, हामी चाहिँ लिटो पिटो खाउँला होइन, हामी चाहिँ नि एक सरो लगाउँला, तर हामीले सक्ने सहारा सहयोग साथ सपनालाई दिनुपर्छ भनेर लागेको मान्छे आज आफ्नो ज्यानको बाजी लगाएर, ताकि बिनयजंग बस्नेतले मलाई सिद्ध्याउँछु भन्दा भन्दै म चाहिँ निडर भएर अगाडि बढिरहेको छु नि त। किनकि
किन भने होला बिनयजंगले चाहिँ तपाईँलाई सिद्धाउँछु भनेर चाहिँ खास?
बिनयजंग बस्नेतले त्यो भन्नुको पछाडि उहाँलाई नै रहस्यहरू थाहा होला, तर मलाई लाग्छ जबकि मैले गल्ती मैले गरेको छैन र तपाईँलाई पनि अवगत हुनुपर्छ।
तपाईँले के गल्ती गर्नुभएको थियो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
बिनयजंग बस्नेतले त्यसको पछाडि त्यो भन्नुको पछाडि चाहिँ नि सपना रोका मगरलाई म मेरो कहाँ आउन दिएन होइन, म कहाँ ल्याउन दिएन भनेर भन्नुभएको होला। र बिनयजंग बस्नेत त्यो ठाउँमा पुग्नुको पछाडि हामीले एक शब्द दबाब दिएको कहीँ प्रमाण भेटिएछ नि हामीलाई जस्तो सुकै सजाय दिनु होला। तर जब सपनाको नाम त्यहाँ आइसकेपछि एउटा सानो नानीले संसारमा यस्तो धेरै चाहिँ एउटा चाहिँ नि ह्युमन इम्पावरमेन्ट हुन्छ नि, एउटा चाहिँ त्यो ऊर्जा जोस जाँगर होइन, देशको लागि समाजको लागि के गर्न सक्दो रहेछ भने सबैले केही दिन नसके पनि सबैले बधाई दिए, शुभकामना दिए होइन, आर्थिक सहयोग गरे। त्यो कुराहरूलाई लिएर होइन सबै कुराहरूमा चाहिँ नि एउटा अन्तर्वार्ताहरू सामाजिक सञ्जालमा जताततै सपना होइन, सबै हाई हाई सपनाको जताततै विश्वमा सपना। त्यो भइसकेपछि बिनयजंग बस्नेत भित्रभित्रै चलन भएर हायल घायल भएर होइन त्यो ठाउँमा मलाई बोलाइएन। उहाँले आफै भन्नुभएको छ हिजो, त्यत्रो 3 महिना मसँग काम गर्ने मान्छेले मलाई टेक्ने, मेरो टाउकोमा टेक्ने, मलाई चाहिँ उ गर्न खोज्ने, हामीले कहिले पनि टेकेर गएका छैनौँ। हो, यसको सब कुरा बिनयजंग बस्नेत हो, उहाँले गर्दा हामी यहाँ छौँ भनेर प्रत्येक ठाउँमा भनिरहेका छौँ। आजसम्म म नामको लागि चर्चाको लागि मैले कहिले चाहिँ नि अगाडि बढेको छैन, चाहे म कुटो कोदालो गरेर होइन बाँच्न किन नपरोस्, हलो जोतेर बाँच्न किन नपरोस्, तर म चाहिँ नि आजसम्म पर्दा पछाडि नै बसेको मान्छे होइन। तर न्यायको लागि म चाहिँ जुनसुकै ढोका ढकढक्याउनुपर्छ भन्ने मान्छे। जब मान्छेलाई अन्याय पर्छ नि त्यसलाई चाहिँ नि न्याय कसरी दिलाउने भनेर लाग्ने मान्छे हो होइन। त्यो कुराहरूले गर्दा मलाई यहाँ पुऱ्याएको छ। र बिनयजंग बस्नेतले जुन कुराहरू लाउनु भएको छ, दर्शक श्रोताहरूले जसरी लिनु भएको छ, तपाईँहरूलाई अधिकार छ त्यो होइन, बुझिदिनु होला। सकारात्मक नकारात्मक प्रतिक्रिया राख्ने अधिकार छ र नकारात्मक प्रतिक्रिया थपमा ऊर्जा मिल्छ हामीलाई, सकारात्मक प्रतिक्रियाहरूले थप सही बाटोमा जाने चाहिँ हामीलाई त्यो हौसला मिल्छ। र सबैलाई धन्यवाद भन्न चाहन्छु। र यो कुराहरू जुन कुरा सपनाले बोलिरहेको छैन भनेर उहाँले भनिराख्नु भएको छ, स्वयं बाबा मम्मीले भनिसक्नु भएको छ। र हिजो सपना रोका मगरले आफ्नो युट्युब मार्फत उहाँले के भन्नुभएको छ भन्दाखेरि हजुर क्लियर फस्ट्याउनु भएको छ।
तर उहाँले त क्लियर प्रस्ट्याउनु भएको छैन नि, जुन खालको चाहिँ उहाँलाई चाहिँ ह्यारेसमेन्ट भयो वा उहाँलाई चाहिँ जुन खालको चाहिँ व्यवहार गरियो भन्ने कुरा।
हजुर, उहाँले त्यो भिडियो तपाईँले सायद हाइलाइट मात्र हेर्नुभयो होला, भित्र उहाँले भन्नुभएको छ कि जे
तर सङ्केत मात्रै गर्नुभएको जस्तो देखियो।
कुराहरू आएको छ त्यो कुराहरू सत्य हो भनेर भन्नुभएको छ। मैले बोलेको कुराहरू सत्य हो भनेर भन्नुभएको छ होइन। त्योभन्दा धेरै बोलिराख्नु पनि अब उहाँलाई चाहिँ नि अब आज चाहिँ नि शारीरिक रूपमा होइन भनौँ मानसिक रूपमा सबै कुराहरूले भौतिक रूपमा उहाँलाई चाहिँ अलिकति खतरा पनि हुनसक्छ, ताकि उहाँको पछाडि धेरै मान्छेहरू लगाइएको छ, त्यो प्रमाणहरू हामी दिन सक्छौँ होइन।
तर बिनयजंग पनि दुई दुईचोटि चाहिँ डिप्रेसनमा गएको अवस्था पनि छ यही विषयलाई लिएर होइन।
हजुर,
अब उहाँले के कति गल्ती गर्नुभयो हिजोको दिनमा?
तर डिप्रेसनमा जानुपर्ने कारण के हो त? बिनयजंग बस्नेतले आफै गल्ती गर्नुभएको छ भने जानुहुन्छ होइन, गल्ती गरेको छैन त कोही पनि डराउनु पर्दैन।
यही घटनाले ठुलो रूप लिएला कि भन्ने खालको पनि आम दर्शकले चाहिँ अलिकता आशंका गरिरहेका छन् होइन।
त्यो ठुलो रूप कुनै पनि हालतमा हजुर हजुर लिनु
उहाँहरूलाई चाहिँ आर्थिक नभन्दा पनि उहाँहरूलाई चाहिँ एउटा उहाँहरूको शरीरसँग नै कुनै समस्या होला कि भोलिको दिनमा,
शारीरिक भन्दा पनि अब हुन्छ नि यो ज्यानको कुरा छ नि, त्यो कुराहरू कस्तो भने सपना रोका मगरलाई अहिले जुन विगतलाई कोट्याएर त्यो आउँदाखेरि एकदमै विचलित भएको हुनुहुने, विचलित छिन्, सम्हाल्न गाह्रो परेको छ हामीलाई हो।
ज्यानको नै।
र बिनयजंग बस्नेत त्यसरी चाहिँ रिहाबै पुग्नुपर्ने अवस्था, हामीले एउटा मात्र प्रमाण कि हामीले त्यो दबाब दिएको, हजुर हामीले केही गरेको छैन, हामीले केही गरेको छैन, त्यो प्रमाण ल्याउनुहोस् तपाईँहरूले, हजुर त्यो प्रमाण ल्याउनुहोस्, त्यो प्रमाण भयो भने हामी पनि ल ठिक छ त्यसको भागीदार हुन तयार छौँ।
तपाईँहरूले चाहिँ रिहाबसम्म पुर्याउनु भएको अवस्था चाहिँ तपाईँहरूले चाहिँ त्यो गरेको होइन भन्ने चाहिँ तपाईँहरूको चाहिँ एउटा।
तर मैले अघि भनिहालेँ नि, बिनयजंग बस्नेतले आफै भन्नुभएको छ। त्यो नाम आउँदाखेरि छोरीले मलाई चाहिँ नि इन्टरभ्यू गर्दाखेरि त्यत्रो बोलाउँदाखेरि म बाउ बेगर जान्न भन्नुपर्ने हो, आज किन भनिनन्? छोरी यस्तो चाहिँ नि बेइमानी, यस्तो चरित्र हुन् होइन।
किन भनेन छ सपनाले चाहिँ त्यो चाहिँ खास बिनयजङलाई बोलाउनु पर्ने वा भेटघाट त गर्नुभयो होइन, त्यो चाहिँ किन सपनाले चाहिँ उहाँसँग?
जबकि एउटा बाउले खुट्टा ढोगेर मेरो छोरी भनेर चाहिँ नि सारा संसारलाई चिनाउँछ, देखाउँछ र भित्रभित्रै चाहिँ नि उसको चाहिँ नि अस्मिता लुट्न खोज्छ होइन, भित्रभित्र चाहिँ उसलाई श्रीमती बनाउन खोज्छ भने होइन, कसलाई सहन सक्छ, कसले सहन सक्छ त्यो पीडा होइन।
कार्तिकमा चाहिँ उहाँ जानुभयो, उहाँलाई चाहिँ त्यो भइसकेपछि गाउँ जानुभयो, गाउँ गएपछि जब बिबिसीमा नाम निस्क्यो त्यसपछि मात्र बिनयजङले चाहिँ उहाँलाई बोलाउनु भएको हो सपनालाई।
त्यो भइसकेपछि हजुर हो, म त्यसको साक्षी छु। त्यसको चाहिँ नि उहाँले कल गरेर के के भन्नुभएको थियो त्यसपछि, मेरो छोरो आउनुपर्छ जसरी, अब चाहिँ नि म आउँछु कहाँ के हो, एनटेन संस्थाको अध्यक्ष तपाईँ तिमी भएर अगाडि बढ्नुपर्छ अब भनेर उहाँले आफ्नो चाहिँ नि पक्षमा पार्नलाई धेरै कोसिस गर्नुभयो, भएन धम्क्याउनु भयो, भएन उसको उहाँको विगतको कुरालाई ल्याएर कोट्याएर गर्नुभयो। हुँदा हुँदा म अन्तिममा लगभग लामो पनि भयो होला हाम्रो कुराकानी। यो सबै कुराहरू बोल्नुभन्दा पनि भोलि कानुनले प्रमाणित गर्ला, सपनाले बोल्ने ठाउँमा बोल्नु होला, बिनयजंग बस्नेत सरले बोल्नु होला। र बिनयजंग बस्नेतको म चाहिँ नि भलो चाहन्छु, सबैको भलो होस्, बिनयजंग बस्नेतको पनि राम्रो होस्। हिजो यही शब्दले, हिजो यही चाहिँ नि आवाजले उहाँलाई दर्शक श्रोतामा आज भगवान् हुन् भनेर हामीले तारिफ गरेको थियौँ।
अब
यो शब्दले चाहिँ नि बिनयजंग बस्नेत यस्तो हो भनेर आज चाहिँ नि हामीले भन्न नपरोस् र त्यो दिन नआओस् होइन। धेरै कुराहरू आएको छ, हामी सहेर बसेको छौँ, तर यसको मतलब यो होइन कि हामी गलत छौँ। भोलिको दिनमा परिआएको खण्डमा हामी जुनसुकै ठाउँमा गएर पनि अब योभन्दा धेरै नै भयो भने चाहिँ नि तयार छौँ। र मलाई अहिले केसम्म गरिएको छ भन्दा अनैतिक रूपमा होइन, असंवैधानिक रूपमा, गैर कानुनी रूपले फोटोहरू जोडेर मलाई चाहिँ नि मेरो मानहानि गरिएको छ होइन।
तपाईँको?
र त्यो हरकत कोही कसैले पनि नगरिदिनु होला, तर जसले गर्नुभएको छ त्यो गर्नुभएको छ।
तपाईँ पनि कानुनी पाटोको लागि चाहिँ के तयारी गर्दै हुनुहुन्छ?
कानुनी पाटोको लागि हामी तयार छौँ। हामी चाहिँ हाम्रो हातमा दही जमेर बसेको छैन र जसले गल्ती गर्छ उसले सजाय भोग्नुपर्छ, चाहे मैले किन नहोस्, चाहे तपाईँले किन नहोस्। अनि त्यो कुराहरू आएको छ, यो कुराहरू म प्रमाणित गरेर देखाउन चाहन्छु। यो कुराहरू मलाई धेरैले देश विदेशबाट इनबक्स गरेर फोन गरेर यस्तो कुराहरू आइरहेको छ, के हो यो वास्तविकता भन्नुभएको छ। त्यो कुराहरू बिस्तारै आउँछ, तपाईँहरू नआत्तिनु होला। तपाईँहरूले दिनुभएको साथ, सहयोग, सद्भाव विशेष गरी सपना रोका मगरको लागि सधैँ नै रहि नै रहोस्, यही नै भन्न चाहन्छु। अहिले एकदमै विचलित हुनुहुन्छ उहाँ र उहाँलाई चाहिँ एउटा धैर्य धारण गर्ने शक्ति, त्यो एउटा जोस, जाँगर, ऊर्जा तपाईँले प्रदान गरिदिनु होला, ताकि हिजो यो ठाउँमा पुर्याउने पनि तपाईँहरू हो। र एउटा देशको चेली, एउटा देशको छोरीलाई संरक्षण गर्ने अधिकार, एउटा दायित्व, कर्तव्य सबै 3 करोड नेपालीको हो, तपाईँको मेरो हो। र त्यो भन्दैमा फेरि गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ र यस्ता विकृति विसङ्गतिहरू समाजमा नफैलियोस्, म यही चाहन्छु। र समाजसेवाको नाममा ठगी धन्दा कहीँ नहोस् होइन। समाजसेवाको नाममा यस्ता चाहिँ नि अब विकृति विसङ्गति समाजै दुर्गन्ध बनाउने कार्यहरू कसैले पनि नगरोस्, गर्नु अगर चाहिँ नगरियोस्, यही नै भन्न चाहन्छु। र तपाईँहरूले जति पनि सहयोगीदाताहरू हुन्छ, राम्रो मान्छेलाई चाहिँ नि धेरै अध्ययन गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। र आम तमाम मिडियाकर्मीहरूलाई पनि सत्य के हो त्यो बुझेर अगाडि बढ्नु होला भन्न चाहन्छु। सत्य
यो घटनालाई लिएर चाहिँ अनुपजी, लास्टमा चाहिँ यो घटनालाई लिएर चाहिँ अदालतसम्म वा प्रहरीसम्म चाहिँ नपुग्दिया हुन्थ्यो, तलै नै मिल्दिया हुन्थ्यो, यता अभियन्ता समाजसेवी बिच चाहिँ सहकार्य गरेर चाहिँ मिल्दिया हुन्थ्यो भनेर धेरैले चाहिँ त्यो खालको चाहिँ अपेक्षा गरिरहनु भएको छ।
हजुर हजुर,
त्यहीँ तलै लेभलमा मिलाउन सक्ने अवस्था छ कि यो माथि अदालतसम्मै वा प्रहरीसम्मै जाने अवस्था छ? यो तपाईँले के बुझिरहनु भएको छ यो?
यो चाहिँ अब समय र परिस्थितिले बताउँछ। मैले अघि नै बिनयजंग बस्नेतलाई भनिसकेको छु, धेरै हरकत गर्नुभएको छ, हामी सहेर बसिरहेका छौँ र योभन्दा धेरै हरकतहरू भयो भने हामीभन्दा माथि कानुन छ, कानुनले गर्छ। र चाहिँ नि मैले भनि नै हालेँ, तलै मिल्नुपर्छ होइन। हो, हामी मिलाउँ, हो हामी मिलाउँला होइन, हामी मिलाउँला।
मिल्ने सम्भावना चाहिँ कतिको छ? कसरी तयारी गर्दै हुनुहुन्छ तपाईँहरू?
भोलि सपना रोका मगरले माफी देला, तर हजारौँ उहाँको शुभचिन्तकहरूले माफी दिनेवाला छैनन्। र सपना रोका मगरले बिनयजंग बस्नेतलाई माफी दिनु भनेको अर्का हजारौँ सपनाहरू शोषित हुनु हो, पीडित हुनु हो, बलात्कृत हुनु हो होइन। माफी दिन सक्ने ठाउँ हुन्छ होइन, माफी दिन सक्ने चाहिँ नि त्यो एउटा गल्ती हुन्छ, त्योभन्दा माथि हदै उठेर गरिसकेपछि होइन। हिजोको दिनमा चाहिँ नि म बोल्दिनँ अब ल ठिक छ होइन, गरौँ भन्नुहुन्छ, भोलिको दिनमा फेरि त्यही कुरालाई कोट्याएर फल्ना तिल्ना यस्तो उस्तो सबै कुराहरू ल्याइसकेपछि त्यो कुराहरूले गर्न सकिँदैन। सपना रोका मगरलाई भोलि खतरा होला, उनको ज्यान तलमाथि होला यसो।
त्यसो भने यो तल्लो लेभलमा मिल्दैन, सहयोगी समाजसेवीहरू बिचमा चाहिँ यो केस चाहिँ रफादफा नभइकन माथिल्लो लेभलसम्म जाने चाहिँ तपाईँले सङ्केत गर्नुभयो।
र अब कानुन छ, कानुनले कानुनी रूपमा सूक्ष्म ढङ्गले होइन अनुसन्धान गरेर यसलाई चाहिँ अगाडि बढ्ला, भलाइ चाहिँ मिल्ला, यसै भन्न सक्ने स्थिति छैन।
किनकि बेवारिसीहरूको चाहिँ एउटा वारिस नै हराउने अवस्था छ नि यसले गर्दा उहाँहरू आफैलाई पनि धेरै चाहिँ एउटा असर परिसकेको छ दुवैजनालाई।
र मलाई जहाँसम्म लाग्छ हजुर हजुर हजुर
बहिनी पनि एउटा केटी मान्छे, भोलिको दिनमा उहाँहरूको फ्यामिलीहरू हुनुहुन्छ। बिनयजंग पनि हिजो 7-8 वर्षदेखि चाहिँ समाजसेवामा यति गाह्रो खालको काम गर्दै आउनुभएको, उहाँहरूको सहयोग गर्ने दाताहरू पनि हराउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एउटा नराम्रो नजरले हेर्ने दृष्टिकोण पनि त्यो बढ्दै गएको हिसाबले चाहिँ माथिल्लो लेभलमा नगइकन तल्लै लेभलमा चाहिँ मिलाइदिए हुने भन्ने खालको जघन्य अपराध नभएको अवस्थामा चाहिँ
होइन, मैले अघि भनिहालेँ नि तपाईँलाई, अघि भनिहालेँ नि, अहिले चाहिँ नि सपना रोका मगरले माफी दिनु भनेको हजारौँ सपनाहरू यसरी शोषित हुनु होइन। त्यसले गर्दा बरु हामी मरेर भए पनि अरूलाई हजारौँ अरू सपनाहरूलाई बचाउनुपर्छ होइन, हामी शोषित भएर पनि अरू सपनाहरूलाई चाहिँ सुरक्षा हुनुपर्छ भन्ने मान्छे हो होइन। यसरी तर एउटा गल्तीलाई माफ दिन सकिन्छ, यहाँ चाहिँ हजारौँ गल्तीहरू भयो नि त, त्यो त
त्यो त ठिक हो, तर जुन खालको लाउरेले चाहिँ अर्काको परपुरुषसँग गइसकेको श्रीमतीलाई पनि पछि अन्तत स्वीकारेर चाहिँ उहाँले माफी दिनुभयो, एउटा सम्हालिदिनु भयो होइन, घरबार बिगार्नबाट चाहिँ एउटा
हजुर त्यो हो हो त्यो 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 पाटो पनि छ, त्यो पाटो अलिकति अलग्गै भन्छु म, त्यसलाई चाहिँ जसले जसरी लिए पनि हुन्छ होइन। हिजो चाहिँ उनले जानी जानी उनले त्यो गल्ती गरेका थिएनन् होला नि त होइन, उनलाई चाहिँ फसाइएको थियो होला कहीँबाट, कहीँबाट चाहिँ त्यो गरिएको थियो होला। फेरि उहाँहरू बिचमा त्यो माया प्रेम होइन एकअर्कामा हुन्छ नि, मन मिल्यो भने त ठिक छ, गरे पनि हुन्छ। तर मन नमिल्दा नमिल्दै जबरजस्ती तरिकाले गरिएको त्यो कुराहरूलाई चाहिँ हामी माफी दिन सक्दैनौँ, समाजले माफी दिन सक्दैन, हामीले माफी दिए पनि कानुनले माफी दिन सक्दैन।
तर यो
कानुनमा सबै उल्लेख छ त यो कुराहरू
कानुनमा चाहिँ तपाईँहरू गइसक्नु भएको छ त्यसो भने यो विषयलाई लिएर?
कानुनमा मैले यसै भन्न मिल्दैन होइन। र चाहिँ यो कुराहरू यति धेरै चर्चा परिचर्चा भइसकेपछि कानुनले आफ्नो ठाउँबाट होइन सूक्ष्म तरिकाले अब चाहिँ नि होइन अनुसन्धान गरिरहेको हुनसक्छ, अध्ययन गरिरहेको हुनसक्छ होइन, को गलत के गलत, त्यत्तिकै त हावा नचले त पात हल्लिएन होला भन्ने कुराहरू हुनसक्छ।
त्यसो भने कानुनको निगरानीमा चाहिँ गइसकेको छ, तल्लो लेभलमा भन्दा।
र अब यो विषयवस्तुमा हामीले धेरै बोलिराख्नुभन्दा पनि कानुन छ, प्रशासन छ, चाँडै नै केही चाहिँ निक्योलहरू आउला होइन, केही चाहिँ नि यसको निचोडहरू आउला, यही नै भन्न चाहन्छु। र
ए त सञ्चारकर्मीको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? व्यक्तिगत हिसाबले भन्दा पनि एउटा सञ्चारकर्मीको हिसाबले चाहिँ, एउटा पत्रकारको हिसाबले चाहिँ यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ, के भन्नुहुन्छ? आम दर्शकलाई छर्लङ्ग पारिदिनुहोस् त छोटोमा।
हजुर म लगभग अब हामी अन्त्य पनि छौँ, अन्त्यमा पनि छौँ, अघि पनि भनिसकेको छु मैले। यो कुराहरूले गर्दाखेरि आज समाज कतातिर जाँदैछ, नेपाली समाज भन्ने प्रश्न चिन्ह खडा भएको छ। दिनानुदिन हाम्रा छोरीहरू आज नै बलात्कृत भइरहेका छन्, छोरीहरू हकको हत्या भइरहेको छ, प्राण चाहिँ नै हजुर हो त्यो कुराहरू आएको छ।
निर्मला जस्तै बैतडीमा पनि अर्को घटना घटेको छ होइन, रहस्यमय घटनाहरू।
यो कुराहरू हजुर यो कुराहरू प्रति सम्बन्धित निकायले बेलैमा ध्यान आकर्षण नगरेको खण्डमा भोलि ठुलो दुर्घटना निम्तिन सक्छ। जति हामी शिक्षित हुँदै गएका छौँ, जति हामी विकसित हुँदै गएका छौँ, तर मानवता साँच्चीकै हराउँदै गयो कि हो कि भन्ने प्रश्न चिन्ह खडा भएको छ। र सञ्चारकर्मी साथीहरूलाई पनि के भन्न चाहन्छु भने सत्य सत्य नै हो होइन, सत्य कहिल्यै मर्दैन, तितो होला तर कहिल्यै मर्दैन। सत्यलाई चाहिँ नि तपाईँले माथि उठाइदिनुहोस्, राम्रो राम्रो भनिदिनुहोस्, नराम्रो नराम्रो भनिदिनुहोस्। विभिन्न विकृति विसङ्गतिहरूभन्दा माथि उठेर अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् र चाहिँ नि समाजमा रूपान्तरण गर्नका लागि, परिवर्तन गर्नका लागि सबैले एउटा चौथो अङ्गले त झन् त्यसको त महत्त्व छुट्टै नै छ। र त्यो ल्याएर हामीमा एउटा चाहिँ नि आत्मीयता, भावनात्मक एकता होइन, त्योहरू जगाउनुपर्छ, विकृति विसङ्गतिहरूलाई उन्मूलन गर्नुपर्छ र यस्तो कहीँ कतै पनि कसैलाई पनि यस्तो कुराहरू नपरोस् भन्न चाहन्छु। र यहाँलाई पनि महत्त्वपूर्ण चाहिँ यो समय दिएर तपाईँको स्टुडियोसम्म मलाई बोलाइदिनु भयो, मेरो दुई चार शब्दहरू मनमा लागेको कुराहरूलाई खोल्ने एउटा चाहिँ नि जमर्को गरिदिनु भयो, यहाँलाई पनि thank you so much, धन्यवाद दिन चाहन्छु।
हुन्छ अनुपजी, तपाईँले पनि जुन खालको यो विषय चाहिँ अनुपजीको चाहिँ विषय अनुपजीले पनि धेरैजनाले खोजिरहनु भएको थियो होइन। बिनयजंग र नि सपना सँगसँगै अनुपजीको पनि त्यहाँ एउटा भूमिका चाहिँ रहेको छ। उहाँले धेरै दुखी पीडितलाई चाहिँ योभन्दा अगाडि पनि धेरै सरसहयोग चाहिँ उपलब्ध गराएर चाहिँ धेरैजनालाई उद्धार पनि गर्नुभएको छ। यसै सन्दर्भमा यो विषयमा पनि उहाँ चाहिँ एउटा उहाँको तपाईँको पनि प्रवेश भएको कारणले तपाईँको पनि एउटा राय बुझ्ने चाहिँ धेरै दर्शकले इच्छा गर्नुभएको कारणले तपाईँको आज राय लिन पायो र यो हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते, धन्यवाद।